नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्रमा। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। यसबेला उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ सुपरिचित व्यक्तित्व एस्ट्रोराज। उहाँले यहाँहरूको जिज्ञासामाथि जवाब दिनुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 4267 261। यसै गरी अर्को नम्बर रहेको छ 4266 286मा हरेक दिन बिहान यहाँहरूले आफ्नो भूत भविष्य वर्तमानको बारेमा प्रत्यक्ष रूपमा जिज्ञासा राख्न सक्नुहुनेछ। यो कार्यक्रमलाई पुनः प्रसारण भने रातिको 12:30 देखि 1:10को समयमा हेर्न सक्नुहुनेछ भने नेपाली टेलिभिजन युके मार्फत युकेमा रहनुहुने तमाम दर्शकहरूको लागि युकेको बिहानको 7 बजेको समयमा हेर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेजमा पनि लाइक गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook.com/astrologerrajमा। यसै गरी हाम्रो वेबसाइटमा गएर पनि सर्च गर्न सक्नुहुनेछ। हाम्रो वेबसाइट रहेको छ www.astrologerrajमा। पक्कै पनि यहाँहरूले सर्च गर्न सक्नुहुनेछ। भाइबर मार्फत तपाईँलाई जिज्ञासा पठाउन चाहनुभएको छ भने हाम्रो भाइबर नम्बर रहेको छ 9808872114मा। संसारको जुनसुकै कुनामा रहेर पनि हामीलाई सम्झन सक्नुहुनेछ। विशेष गरी विदेशमा रहनुहुने तमाम दर्शक महानुभावहरूले प्रयास गर्न सक्नुहुनेछ। एस्ट्रोराजको अफिसको नम्बर, एस्ट्रोराजलाई भेट्न चाहनुहुन्छ, भेटेर आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ डाइरेक्ट रूपमा भेट्नको लागि भने नम्बर रहेको छ 9851234549। जिमेल मार्फत पनि हामीलाई यहाँहरूले आफ्नो फेसको अध्ययन गर्न चाहनुहुन्छ भने जिज्ञासा समेटेर पठाउन सक्नुहुनेछ। astroraaj1@gmail.com हामी यस बसाइमा भने यहाँहरूको जिज्ञासामाथि जवाब दिनेछौँ। कार्यक्रमको अन्तिम चरणमा टिप्स अफ the day यहाँहरूलाई पक्कै पनि हामी छोड्ने नै छौँ। कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
बागलुङदेखि लक्ष्मी थापा।
कहाँदेखि?
बागलुङदेखि लक्ष्मी थापा।
बाह्रदेखि हो।
बागलुङ।
लक्ष्मीजी आरामैजी हुनुहुन्छ?
हजुर।
आज कसको बारेमा?
म आफ्नै बारेमा हो।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2052 7 महिना 7 महिना 21 गते कार्तिक।
2052 साल 7 महिना 21 गते।
हजुर, बिहान 7 बजे।
जन्म समय कति बजे होला?
हजुर,
जन्मेको समय
बिहान 7 बजे।
बिहानको 7 कि 5?
7
4 बजे?
7 बजे 7।
7 बजे। हजुर, जन्मेको ठाउँ कहाँ होला?
हजुर, बागलुङ है।
बागलुङ। अहिले बोल्दै हुनुहुन्छ बागलुङदेखि नै?
हजुर।
हजुर लक्ष्मीजी, यहाँको जन्ममिति 2052 साल 7 महिना 21 गते बिहानको 7 बजे जन्म समय भने जन्मेको स्थान भने बागलुङ। अहिले बोल्दै हुनुहुन्छ बागलुङदेखि नै। यहाँको आफूप्रति जिज्ञासा के के छन् राख्न सक्नुहुनेछ अब यहाँले।
हेलो,
हेलो, नमस्कार गुरु।
नमस्कार। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि मेष राशि हो।
हजुर।
जिज्ञासा के होला?
समग्रमा भनिदिनु न भविष्यको बारेमा, स्वास्थ्यको बारेमा I think.
सम्पूर्ण जानकारी खोज्नु भएको छ है आफ्नो बारेमा।
हजुर।
हुन्छ, कार्यक्रम जीवन मन्त्रमा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। आफ्नो जन्ममिति दिएर गइसक्नुभएछ। उहाँ बागलुङबाट फोन गर्नुभएको थियो। उहाँको जन्ममिति अनुसार उहाँको राशि चाहिँ मेष राशि, राशि स्वामी मङ्गल, नक्षत्र चाहिँ भरुणी नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाम चाहिँ लुबडाएको चाहिँ गण चाहिँ मनुष्य गर्नुहुन्छ। उहाँको जन्म चाहिँ मङ्गलबारको दिन भएको छ। मङ्गलबारको दिन शुद्ध भोजन खानुभयो भने तपाईँको लागि राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। लग्न चाहिँ तपाईँको विशेष क्वेसन सम्पूर्ण जिज्ञासा तपाईँले खोज्नु भएको थियो। तपाईँको लग्न हेर्न गइरहेको छु। तपाईँको लग्न चाहिँ खास गरी तपाईँको चाहिँ लग्न चाहिँ तुला लग्न। लग्ने शुक्र आफ्नो स्थानबाट दोस्रो स्थानमा विराजमान भएको छन्। बुध, बृहस्पति, मङ्गल पनि त्यहीँ गएर विराजमान भएको छन्। मङ्गल सग्रही छ, आफ्नै घरको मङ्गल विराजमान भएको छ। तपाईँले आउने दिन आउने समयहरूमा कुटुम्बको सहयोगले, तपाईँको आफन्तको सहयोगले, तपाईँको मिठोपन बोलीले गर्दाखेरि आउने समय, आउने चिज, आउने दिनहरूमा तपाईँलाई अगाडि बढ्ने योग चाहिँ देखिएको छ। तपाईँले जस गरी बोल्नुहुन्छ, जुन स्वभावले तपाईँ बोल्नुहुन्छ, यो स्वभावको कारणले गर्दाखेरि तपाईँको नाम प्रतिष्ठाहरू अगाडि बढेर जाने चाहिँ योग चाहिँ देखिएको छ। तर तपाईँलाई मनमा एक किसिमको डर र चिन्ता चाहिँ पक्कै पनि परिरहन्छ। लग्नमा बसेको निजको सूर्य र राहु र पितृ दोष निम्ताइरहेको छ। तपाईँलाई लग्नमा बसेको निजको सूर्यले चाहिँ चिन्ता, एक किसिमको डर र एक किसिमको चिन्ताहरूले खाने चाहिँ तपाईँलाई गरिन्छ। यसको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ तपाईँ अप्ठ्यारो सिचुएसन तपाईँलाई क्रिएट भएको जस्तो हुन्छ।
मुटु नै हल्ले जस्तो देखिन चाहिँ पक्कै पनि देखिने चाहिँ तपाईँको स्वभावमा, तपाईँको दिनचर्याहरूमा, तपाईँको यो आउने समयहरूमा यस्तो कुराहरू देखिने चाहिँ सम्भावनाहरू बढेर गएको छ। यसको लागि यसबाट यसको एनर्जी, नेगेटिभ एनर्जी जुन चाहिँ छ, यो नेगेटिभ एनर्जीलाई पोजिटिभ एनर्जीमा चेन्ज गर्नको लागि, किनभने यो हाम्रो हातमा छ, यो हाम्रो हातमा भएको चिज हामीले गर्न सक्छौँ। त्यस कारणले यसलाई शुद्धसँग तपाईँले औँसीको दिन पारेर दक्षिणतिर फर्केर तपाईँले जल अर्पण गर्नुभयो भने र पितृको बीज मन्त्र, सूर्यको बीज मन्त्र र राहुको बीज मन्त्र जप पाठ गर्नुभयो भने आउने दिन आउने समय यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। पञ्चम स्थानको स्वामी, एजुकेसन स्थानको स्वामी, बुद्धि विवेक स्थानको स्वामी, पूर्वजन्म स्थानको स्वामी, बालबच्चा स्थानको स्वामी शनि भएको छ। शनि स्वग्रही, आफ्नै घरको शनि, टेक्निकल सब्जेक्ट लिएर अगाडि बढ्नुभयो भने आउने दिन आउने समयमा तपाईँको एजुकेसन लाइनबाट अगाडि बढ्ने चाहिँ योग चाहिँ देखिएको छ। चन्द्रमा गएर सप्तम स्थानमा विराजमान भएको छन्। सप्तम स्थानमा चन्द्रमामाथि केतुको दृष्टि छ। केतु त्यहीँ विराजमान भएको कारणले गर्दाखेरि चन्द्र केतुको ग्रहण योग भएको छ। चञ्चले स्वभावको हुनुहुन्छ। 24 घन्टामा 36वटा कुरा चेन्ज गर्ने तपाईँको बानी र दिनचर्या नै बन्ने गरिरहेको छ। यसको लागि चाहिँ पूर्णिमाको दिन शुद्ध भोजन गरेर चन्द्रमालाई जल चढाउनु भयो भने त्यस दिन तपाईँले व्रत लिएर अगाडि बढ्नुभयो भने आउने दिन आउने समय यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। दशा चाहिँ यहाँलाई चाहिँ अहिले चाहिँ यहाँको दशा चाहिँ यहाँको महादशा यहाँलाई चन्द्रमाकै महादशा चलिरहेछ। चन्द्रमाको पूजा पाठ गरेर अगाडि बढ्नुहोस्, आउने दिन समय यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। राशि चाहिँ मेष राशि। मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो। लकी कलर यहाँको लागि रातो भयो। लकी बार यहाँको लागि चाहिँ बुधबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र लक्ष्मी थापाजी बागलुङदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालो। नमस्ते। हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुर, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
म अर्घाखाँचीदेखि।
अर्घाखाँचीदेखि। यहाँको शुभ नाम
मेरो नाम नेत्रबहादुर गुरुङ।
के भन्दै हुनुहुन्छ?
नेत्रबहादुर गुरुङ।
नेत्रबहादुर गुरुङजी,
नेत्र।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
आज कसको बारेमा जिज्ञासा राख्न चाहनुभएको छ?
आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2048 8 महिना 18 गते।
2048 साल 7 महिना कि 8 महिना?
8 महिना 18 गते।
8 महिना 18 गते। जन्म समय कति बजे होला?
बिहानको 11 AM।
बिहानको 11 बजे। जन्मेको ठाउँ?
अर्घाखाँची, सीतापुर।
हजुर, अहिले बोल्दै हुनुहुन्छ अर्घाखाँचीदेखि नेत्रजी। यहाँको जन्ममिति 2048 साल 8 महिना 18 गते बिहानको 11 बजे जन्म समय भने जन्मेको ठाउँ भने अर्घाखाँची। यहाँको जिज्ञासा के के छन् कुराकानी गर्न सक्नुहुनेछ।
हेलो,
हेलो,
तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि तुला राशि हो।
हजुर।
जिज्ञासा के होला? के बुझ्न चाह?
जिज्ञासा वैदेशिक रोजगारको लागि अनि के घर परिवारको सम्बन्धको लागि।
वैदेशिक रोजगारको लागि, घर परिवारको सम्बन्धको लागि सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ, होइन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। अर्घाखाँचीबाट हुनुहुन्थ्यो, आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नुभयो थियो। उहाँको जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ तुला राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिँ विशाखा नक्षत्र, नक्षत्र स्वामी बृहस्पति, नाममा छ तु बढाएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ। उहाँको जन्म चाहिँ बुधबारको दिन भएको छ। बुधबारको दिन तपाईँले शुद्ध भोजन खाने बानी लगाउनु भयो भने तपाईँको लागि आउने दिन आउने समय यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। यहाँको क्वेसन चाहिँ मेन चाहिँ वैदेशिक यात्रासँग थियो र आफ्नो परिवारसँग थियो। तपाईँको कुण्डली फलगणना गर्न गइरहेको छु। तपाईँको लग्न चाहिँ कुण्डलीको लग्न चाहिँ मकर लग्न, लग्नेश शनि सग्रही भएर आफ्नै स्थानमा विराजमान छ र ढिलो जिन्दगी स्टार्ट हुने योग चाहिँ पक्कै पनि देखिएको छ। प्लानेटमा शनि सबभन्दा ढिलो हिँड्ने भएको कारणले गर्दाखेरि तपाईँको जीवन पनि ढिलो नै स्टार्ट हुने योग चाहिँ देखेको छ। शनि स्वग्रही छ, न्यायाधीश छ, तपाईँ झुटो कुराहरू गर्ने तपाईँको बानी चाहिँ पक्कै पनि छैन। तपाईँ कोही पनि होरै पनि कुराहरू सोचेर विचार गरेर अगाडि बढ्ने योग चाहिँ देखेको छ। कर्म स्थानमा विराजमान शुक्र, कर्म स्थानमा विराजमान शुक्र पञ्च महापुरुषमा पर्ने योग तपाईँलाई परेको छ। पञ्च महापुरुषमा पर्ने योग तपाईँलाई परेको छ। कुलदीप योग र रोचक योग परेको छ, राम्रो योग परेको छ। आउने दिनमा तपाईँले कोसिस गर्नुहोस्, तपाईँले चाहनुभएको, तपाईँले गर्न खोज्नुभएको चाहनाहरू सम्पूर्ण कुराहरू राम्रो भएर जाने चाहिँ देखिन्छ। विशेष क्वेसन तपाईँको विदेश योगसँग थियो। विदेश योगको स्वामी बे स्थानको स्वामी बे स्थानमा गएर विमल योग बनाएर बसेको छ। द्वादश स्थानको स्वामी अष्टम स्थानमा गएर विमल योग बनाएर बसेको छ। तर द्वादश स्थानमा राहुले चाहिँ टाइम टाइममा कामहरू बिगारिदिइराखेको छ। यसको लागि बुधबारको दिन या शनिबारको दिन राहु केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्।
तपाईँले गोमेद भन्ने एउटा स्टोन पनि धारण गर्न सक्नुहुन्छ। दाहिने हातको माझी औँलामा गोमेद भन्ने स्टोन तपाईँको वेटको 10%, तपाईँको बडीको वेटको 10% तपाईँले गोमेद धारण गरेर अगाडि बढ्नुभयो भने, प्राण प्रतिष्ठा गरेर जगाएर धारण गर्नुभयो भने आउने दिन आउने समय यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। दशा चाहिँ यहाँलाई यहाँको महादशा यहाँलाई चलिरहेको छ। अहिले चाहिँ यहाँको महादशा शनिकै महादशा चलिरहेको छ। शनिको पूजापाठ गराइदिनुहोस्, आउने परिवारको सुख पनि तपाईँले सम्पूर्ण पाएर अगाडि बढ्ने योग चाहिँ देखिएको छ। राशि चाहिँ तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 6 र 7 भयो, लकी कलर सेतो भयो, लकी बार यहाँको लागि चाहिँ शुक्रबार, शनिबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो नेत्रजी अर्घाखाँचीदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। अब भने हामी लाग्दैछौँ एसएमएसतर्फ। मेरो हातमा प्राप्त भएको छ हङकङदेखि दिपा थापाजीले आफ्नै बारेमा जान्न चाहन्छु भनेर हामीलाई एसएमएस गर्नुभएको छ। उहाँको जन्ममिति 2048 साल 3 महिना 16 गते 2:15 जाँदा जन्मको समय, जन्मेको स्थान भने हेटौडा, हाल भने हङकङ। मेरो जिज्ञासा भने डिभोर्स सम्बन्ध विच्छेद भइसकेको छ, अबको बाँकी दिन कस्तो रहन्छ होला? मैले विवाह गर्दा राम्रो हुन्छ अथवा सिङ्गल लाइफ नै मेरो लागि सजिलो हुन्छ? यसको बारेमा विशेष जिज्ञासा रहेको छ। लगायत समग्र भविष्यको बारेमा जान्न चाहन्छु भनेर हामीलाई दिपा थापाजीले हङकङदेखि हामीलाई एसएमएस गर्नुभएको छ। राजीव,
पक्कै पनि हङकङबाट एसएमएस भाइबर मार्फत तपाईँले गर्नुभएको तपाईँको जन्ममिति अनुसार तपाईँको राशि चाहिँ मकर राशि, राशि स्वामी शनि, नक्षत्र चाहिँ श्रवण नक्षत्र, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर खो बढाएको छ, गण चाहिँ देवगण हुन्छ। यहाँको जन्म चाहिँ आइतबारको दिन भएको छ। आइतबारको दिन शुद्ध भोजन खाने दिपाजी बानी लगाउनु होला। तपाईँको लग्न चाहिँ वृश्चिक लग्न, तपाईँको लग्न चाहिँ वृश्चिक लग्न, लग्नेश मङ्गल आफ्नो स्थानबाट नवम स्थानमा त्रिकोणमा गएर नीचको विराजमान भएको छन्। लग्न नै गएर नाइन्थ हाउसमा नीचको विराजमान भएको छ। तपाईँको क्वेसनहरू जुन कुराहरू गर्नुभयो यो ठिक क्वेसन हो। तपाईँको जुन क्वेसन गर्नुहुन्छ कहिलेकाहीँ के हुन्छ भने आफूले सोधेको क्वेसन अनुसार यहाँ कुरोहरू मिलिरहेको छ कि छैन यो पनि हामीले हेर्नु पनि जरुरी हुन्छ। त्यस कारणले नाइन्थ हाउसमा गएर लग्न नै नीचको विराजमान छन्, मङ्गल नै नाइन्थ हाउसमा गएर नीचको विराजमान छन्। तपाईँको स्वरूप नै चेन्ज भएर गयो। तपाईँको कहिले एउटा स्वरूप देखिन्छ, कहिले एउटा स्वरूप देखिन्छ। रिसको बेगले तपाईँको आउने दिन आउने समयमा पनि यो रिसको बेग चाहिँ टिकेन। राम्रै स्वभावको हुनुहुन्छ, मन राम्रो छ, तर आजकल मान्छेले मन होइन तपाईँको स्वरूप पनि हेर्ने गर्छ, तपाईँको बोली वचन पनि हेर्ने गर्छ। छिनछिनमा रिसाउने बानी चाहिँ गर्नु भएन। त्यस कारणले यसको लागि तपाईँले चाहिँ मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नुहोस्, गणेशको पूजापाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन आउने समय यहाँको लागि राम्रो भएर जाने देखिन्छ। हेर्नुहोस्, अर्को अद्भुत कुरा के छ भने पति स्थानको स्वामी शुक्र पनि गएर नवम स्थानमा, लग्नबाट नवम स्थानमा र सप्तम स्थानबाट तेस्रो स्थानमै गएर विराजमान भएको छन्। मङ्गलसँग गएर विराजमान भएको छन् चन्द्रमाको घरमा, मङ्गलसँगै विराजमान भएको छन् चन्द्रमाको घरमा। यो अद्भुत कुराहरू छन्। यो कुराहरूलाई हामीले ज्योतिष शास्त्रमा रिसर्चको कुराहरूमा राख्नुपर्ने जरुरी देखिन्छ। र फेरि त्यहीँ गएर बृहस्पति पनि उच्चको विराजमान भएको छ, नीच भङ्ग राजयोग बनेको छन्। तपाईँको नीच भङ्ग पनि राजयोग बन्यो। तपाईँको दोस्रो विवाह तपाईँले जुन गर्न खोजिराख्नु भएको छ, दोस्रो विवाह तपाईँको लागि राम्रो भएर जान्छ। तर बिफोर विवाह तपाईँले चाहिँ तपाईँको हुनेवाला श्रीमान भनौँ, तपाईँ र श्रीमानले चाहिँ पक्कै पनि तपाईँले यसको लागि चाहिँ तपाईँले गणेशको आराधना गरेर पूजा पाठ गरेर तपाईँले अगाडि बढ्नुभयो भने आउने सम्पूर्ण जीवन यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। त्रिकोणमा गएर तपाईँको तेस्रो स्थानमा, तृतीय स्थानमा गएर चाहिँ चन्द्रमा र शनि विराजमान भएको छन्, विषयोग बनाएर विराजमान भइरहेको छन्, विषयोग बनाएर विराजमान भइरहेको छन्। र दृष्टि चाहिने मङ्गल, बृहस्पति र शुक्रलाई नै दिइरहेको छ। विषयोगको पुरा दृष्टि पति स्थानको स्वामी, ध्यान दिएर सुन्नुहोला, म यो कुरा के बताउन कोसिस गरिरहेको छु। ज्योतिष शास्त्र अनुसार सप्तम स्थानको जो स्वामी हुनुहुन्छ तपाईँको शुक्रलाई विषयोगले पूर्ण दृष्टि दिइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले विशेष एउटा कुरा अरू पनि ध्यान के दिनु पर्यो भने आफ्नो फोटोको लेमिनेसन गरेर प्राण प्रतिष्ठा गरेर जगाएर पूर्णिमाको दिन तपाईँले पूर्वतिर ईशान कोणमा त्यसलाई स्थापना गराउनु पर्यो र तपाईँले चाहिँ बटको, चाँदीको बटको लिएर आउनु पर्यो, चन्द्रमा आकारको चाँदीको बटको लिएर आउनुहोस्, यसलाई पनि प्राण प्रतिष्ठा गरेर जगाएर यसलाई स्थापना गर्नुहोस् र त्यसमाथि शुद्ध जल धारण गराउनुहोस्। आउने दिन आउने समय यहाँको लागि सम्पूर्ण राम्रो भएर जाने चाहिँ देखिन्छ। तपाईँको दशा चाहिँ तपाईँलाई अहिले तपाईँको महादशा यहाँलाई चलिरहेको छ, राहुको महादशा चलिरहेछ, राहुको पनि पूजा पाठ गराउनुहोस्, सम्पूर्ण कुरा यहाँले भनेको जस्तै अनुकूल भएर जाने चाहिँ देखिन्छ। राशि चाहिँ मकर राशि, मकर राशि भएको व्यक्तिको लागि लक्की नम्बर 8 हो, लकी कलर यहाँको लागि चाहिने कालो भयो, लकी बार यहाँको लागि चाहिने बिहिबार र शुक्रबार भयो। कार्यक्रममा एसएमएस गर्नुभयो हङकङबाट, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दिपा थापाजी, हङकङदेखि हामीलाई भाइबर मार्फत जिज्ञासा समेटेर पठाउनु भएको थियो। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र, तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास। 42 68 261, 42 66 286मा सदाको बिहानी चाहिँ आजको बिहानी पनि यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यसै गरी हामी लाग्दैछौँ फोनतर्फ नै। नमस्ते।
हेलो नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म काठमाडौँबाट राजकुमार गुरुङ।
काठमाडौँ कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
म साङ्ला।
हजुर, आज कसको बारेमा?
आज छोराको बारेमा। हजुर,
यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
2056 साल कार्तिक 28 गते राति 11:55मा जन्मेको।
हजुर, 28 गते कति बजेर कति मिनट जाँदा?
28 गते राति 11:55मा।
11 बजेर 55 मिनट जाँदा होइन?
हजुर।
जन्मेको ठाउँ
जन्मेको ठाउँ तनहुँ।
तनहुँ। अहिले बोल्दै हुनुहुन्छ काठमाडौँदेखि। यहाँको छोराको जन्ममिति 2056 साल कार्तिक 28 गते रातिको 11 बजेर 55 मिनट जाँदा, जन्मको समय भने जन्मेको स्थान भने तनहुँ।
हजुर।
यहाँको छोराप्रति जिज्ञासा के के छन् राख्न सक्नेछ।
हेलो, जन्ममिति दिएअनुसार छोराको जन्ममिति दिएअनुसार छोराको राशि मकर राशि हो।
हेलो हजुर। हजुर।
मकर राशि हो। जिज्ञासा के होला छोराको लागि?
जिज्ञासा हजुर, पढाइ र के अरे पढाइ र विदेशको लागि।
शिक्षा क्षेत्र र विदेशको यात्राको क्षेत्र के कस्तो छ सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ होइन त?
हजुर हजुर।
हजुर, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। काठमाडौँबाट राजकुमार गुरुङजी हुनुहुन्थ्यो, आफ्नो छोराको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँको छोरोको जन्ममिति दिएअनुसार छोरोको राशि चाहिँ मकर राशि, राशि स्वामी शनि, नक्षत्र चाहिँ सर्व नक्षत्र, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर खीबाट आएको छ, गण चाहिँ देव गर्नुहुन्छ। उहाँको जन्म चाहिँ आइतबारको दिन भएको छ। आइतबारको दिन शुद्ध भोजन खुवाउने बानी लगाउनु होला। तपाईँको मेन क्वेसन चाहिँ छोराको लागि चाहिने एजुकेसन लाइन र विदेशको लाइनसँग कनेक्टेड कुराहरू थियो। तपाईँको लग्न हेर्न गइरहेको छु छोराको लग्न चाहिँ सिंह लग्न, लग्नेश सूर्य आफ्नो स्थानबाट, लग्नेश सूर्य आफ्नो स्थानबाट तेस्रो स्थानमा विराजमान भएको छ। नीचको सूर्य बुधसँग विराजमान भएका छन्। बुध आदित्य राजयोग त बनायो, तर नीचको सूर्य गएर तेस्रो स्थानमा अलिकति हिम्मतको जरुरी भयो। बाबाको हिम्मतको जरुरी, आमाको हिम्मतको जरुरी चाहिँ छोरोलाई पक्कै पनि देखिएको छ। टाइम टाइममा निराशा हुने बानीले सताइराख्नेछ। एक किसिमको उदासीनता, उदास भएर बस्ने बानी भइरहेको छ। यसको लागि छोरोलाई चाहिँ नि आइतबारको दिन शुद्ध भोजन गराएर सूर्यको बीज मन्त्र, सूर्यको जप पाठ गर्न लगाइदिनुहोस्। आउने दिन आउने समय यहाँको लागि राम्रो भएर जानेछ नि पक्कै पनि देखिन्छ। पञ्चम स्थानको स्वामी बृहस्पति, पञ्चम स्थानको स्वामी बृहस्पति आफ्नो स्थानबाट पञ्चम स्थानमा लग्नबाट त्रिकोणमा नवम स्थानमा गएर विराजमान भएको छ। राम्रै अवस्थामा विराजमान भएको छ। म्यानेजमेन्ट सब्जेक्ट, खास गरी म्यानेजमेन्ट सब्जेक्ट या टेक्निकल सब्जेक्ट, यो कुनै पनि सब्जेक्टलाई लिएर अगाडि बढ्नु भयो भने आउने दिन आउने समय यहाँको लागि, यहाँको छोरोको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। बोली स्थानमा शुक्र नीचको विराजमान भएको छन्। बोली स्थानमा शुक्र नीचको विराजमान भएको छ। नीचको बोलीले गर्दाखेरि कहिलेकाहीँ पिन्च हान्ने गर्ने गरी बोली बोल्ने भएको यहाँको छोरोको चाहिँ बानी भइसकेको छ। मिठै बोली हुन्छ तर पिन्च हान्ने गरी बोलिदिन्छ। यसको लागि शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन आउने समय यहाँको छोरोको लागि राम्रो हुनेछ। सेकेन्ड क्वेसन वैदेशिक यात्रादेखि थियो। विदेशको यात्रादेखि सेकेन्ड क्वेसन यहाँको छोरोको लागि थियो। विदेश स्थानको स्वामी चन्द्रमा गएर चाहिँ आफ्नो स्थानबाट सप्तम स्थानमा र लग्नबाट षष्ठम स्थानमा विराजमान भएको छन्। केतुसँग विराजमान भएको छन्। चन्द्रग्रहण भएर विराजमान भएको छन्। यसको लागि पूर्णिमाको दिन शुद्ध भोजन गरेर, पूर्णिमाको दिन शुद्ध भोजन गरेर चन्द्रमालाई जल चढाउने बानी लगाउनु भयो भने चन्द्रमाको बीज मन्त्र, केतुको बीज मन्त्र जप पाठ गराउनु पनि देखियो, पीडित देखिएको छ चन्द्रमा। चन्द्रमाको अवस्था कमजोर छ। विदेश जानको लागि कोसिस नै गर्नुपर्ने छ, किनभने विदेश स्थानमा अलरेडी तपाईँको राहु पनि विराजमान भएको छ। यसको लागि बुधबारको दिन राहु केतुको बीज मन्त्र जप पाठ गर्नु पनि बानी लगाउनु भयो भने छोरालाई आउने दिन आउने समय राम्रो भएर जाने चाहिँ देखिन्छ। राशि चाहिँ मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको लागि 8 भयो, लकी कलर कालो भयो, लकी बार यहाँको लागि चाहिँ बिहिबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजकुमार गुरुङजी, आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै हामीसँग सम्पर्कमा आउन सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते। हेलो, नमस्ते।
हजुर नमस्ते। मेरो छोरा, हजुर छोराको बारेमा सोधौँ भनेर।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ? हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म हेटौँडाबाट।
हजुर, यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
नखोल्न, टिभी नखोल्नु रे।
हजुर,
हेलो,
जन्म मिति 2038 साल मङ्सिर महिना 25 गते 11:15मा।
हजुर हजुर, 11:15 जाँदा बिहानको अथवा
हजुर, दिउँसोको जन्मस्थान वीरगञ्ज हस्पिटल।
के भन्दै हुनुहुन्छ यहाँले?
हजुर, जन्मेको स्थान वीरगञ्ज,
हजुर,
38 साल मङ्सिर 25 गते दिउँसोको 11:55 वीरगञ्ज हस्पिटल।
11:55 जाँदा,
के 11:15 11:15।
15 मिनट जाँदा बिहानको। हजुर, जन्मेको ठाउँ भने चितवन होइन?
हजुर,
चितवन हो कि हेटौँडा भन्दै हुनुहुन्छ जन्म?
होइन, अहिले म हेटौँडाबाट बोल्दैछु। जन्मेको स्थान चाहिँ वीरगञ्ज हो।
हजुर, यहाँको छोराको जन्ममिति 2038 साल 8 महिना 25 गते 11:15 जाँदा बिहानको समय भने जन्मेको ठाउँ भने चितवन। यहाँको छोराप्रति
वीरगञ्ज हो, वीरगञ्ज।
वीरगञ्ज भन्नुभएको?
हजुर, वीरगञ्ज हस्पिटल हो।
हजुर हजुर, यहाँको जिज्ञासा के के छन् अब राख्न सक्नेछ।
हेलो, नमस्कार।
हजुर नमस्कार गुरु।
छोरोको जन्ममिति दिएअनुसार छोराको राशि वृष राशि हो।
हजुर हो
छोराको राशि वृष राशि, जिज्ञासा के होला?
हजुर, वृष राशि भनेको छ। अनि हजुर यसको रोजगारी, अनि रोजगारी, यसको सन्तान पक्ष, घर परिवारसँग कस्तो सम्बन्ध, त्यति हो गुरु।
ओके, त्यतिको कुरा खोज्नु भएको छ। हुन्छ, तपाईँको जिज्ञासा हामीले बुझिसकेको छौँ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हजुर हजुर।
हजुर, वीरगञ्जबाट हुनुहुन्थ्यो, आफ्नो छोराको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको थियो। उहाँले आफ्नो छोराको जन्ममिति दिएअनुसार छोराको राशि चाहिँ वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिँ कृतिका, नक्षत्र स्वामी सूर्य, नाम अक्षर एउटा आएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ। उहाँको जन्म चाहिँ बिहिबारको दिन भएको छ। बिहिबारको दिन शुद्ध भोजन खुवाउने बानी लगाउनु होला छोरालाई। मेन क्वेसन उहाँको चाहिने जुन क्वेसनहरू थियो यसको जिज्ञासा अनुसार उहाँको लग्न चाहिँ कुम्भ लग्न, लग्नेश शनि आफ्नो स्थानबाट अष्टम स्थानमा मङ्गलसँग विराजमान भएको छन्। सबभन्दा पहिले त छोरामा रिसाउने स्वभावले चाहिँ नि अलिकति उहाँको दिनचर्याहरू नै अलिकति कुराहरू नै रिसाइहाल्ने, के कुनै पनि कुरा भने कि धेरै कुरा गरे कि कुनै पनि कुरा भयो कि चाहिँ रिसाइहाल्ने भन्ने स्वभावले चाहिँ नि उहाँको दिनचर्याहरू मेटाएर गइरहेको हुन्छ। त्यस कारणले एक दुईवटा कुराहरू के क्लियर भएर बुझ्नुपर्ने जरुरी देखिन्छ भने सबभन्दा पहिले लग्न दोष परिरहेको छ छोरालाई। लग्न दोष परेको कारणले गर्दाखेरि छोरोलाई चाहिँ नि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गरेर अगाडि बढाउनु भयो भने आउने दिन आउने समय यहाँको छोरोको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। यसै सँगसँगै मङ्गलबारको दिन पनि शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र हनुमान चालिसा पाठ गर्ने बानी लगाउनु भयो भने आउने समय यहाँको छोरोको लागि राम्रो हुनेछ। किनभने अष्टम स्थानमा मङ्गलको अवस्था माङ्गलिक युक्त भयो तर राम्रो अवस्थामा मङ्गल विराजमान नभएको कारणले गर्दाखेरि मङ्गल दोष पनि यहाँको छोरालाई परिरहेको देखिन्छ। कर्मस्थानमा सूर्य बुध बुध आदित्य राजयोग बनाएको छन्। कर्मस्थानमा सूर्य बुध बुध आदित्य राजयोग बनाएको छ र त्रिकोणमा गएर बृहस्पति विराजमान भएको छन्। राम्रै अवस्थाको बृहस्पति विराजमान भएको छ। यहाँको छोरोको कर्म र भाग्यको स्थानले राम्रै गरिरहेको छ, कुनै नराम्रो चाहिँ छैन, तर लग्नले दोष परेको कारणले लग्न दोषले चाहिँ साथ चाहिँ दिइरहेको छन्। बिहे स्थानमा गएर शुक्रमाथि केतु विराजमान छन्। यहाँको छोरोलाई घाउ खटिरा आउने योग पनि खुट्टामा देखिरहेको छ। यसको लागि शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र जप पाठ गर्ने बानी लगाइदिनुहोस्। राहु र केतुको लागि बुधबारको दिन राहु र केतुको पनि बीज मन्त्र जप पाठ गरेर अगाडि बढाउने यहाँको छोरोलाई चाहिँ भन्नुभयो भने आउने दिन आउने समय लागि यहाँको लागि यहाँको छोरोको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। दशा चाहिँ यहाँको छोरोलाई चाहिँ अहिले राहुकै महादशा चलिरहेछ। राहुको पूजा पाठ गराइदिनुहोस्, सम्पूर्ण कुराहरू आफूले भनेको जस्तो अनुकूल भएर जाने चाहिँ योग चाहिँ देखिन्छ। राशि चाहिँ वृष राशि, वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 6 र 7 भयो, लकी कलर सेतो भयो, लकी बार यहाँको लागि चाहिँ सोमबार र आइतबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो हेटौडादेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो छोराको समस्याको समाधान पक्कै पनि खोज्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते। हेलो हेलो हेलो। उहाँको आवाज पनि हामीले सुन्न सकिरहेका छैनौँ। कार्यक्रम जीवन मन्त्रमा यहाँले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसको लागि 4267 261 पनि यसै गरी अर्को नम्बर रहेको छ 4267 286मा हामीसँग कुराकानी गर्न सक्नुहुनेछ।
हेलो हेलो
यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ। नमस्ते।
हेलो, नमस्ते।
हजुर, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
हजुर, म काभ्रेबाट विक्रम भुयाल।
कृष्णजी आरामै हुनुहुन्छ?
आरामै।
हजुर, आज कसको बारेमा?
आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2057 साल
2057 साल
वैशाख
कति गते?
20 गते।
20 गते। हजुर, जन्म समय कति बजे होला?
हजुर, बिहान 6 बजे।
6 बजेर
6 बजे मात्र।
बिहान 6 बजे। हजुर, जन्मेको ठाउँ काभ्रे नै हो?
हजुर।
अहिले बोल्दै हुनुहुन्छ काभ्रे जिल्लादेखि कृष्णजी। यहाँको जन्ममिति 2057 साल 1 महिनाको 20 गते, जन्म समय पनि बिहानको 6 बजे, जन्मेको स्थान भने काभ्रे जिल्ला। यहाँको आफूप्रति जिज्ञासा के के छन् राख्न सक्नुहुनेछ।
हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि मीन राशि हो।
हजुर मीन राशि हो।
मीन राशि हो। यहाँको जिज्ञासा के होला?
हजुर मेरो चाहिँ अब पढाइको बारेमा कुन सब्जेक्ट लिँदा राम्रो हुन्छ अनि वैदेशिक यात्राको लागि कस्तो छ त्यो सबै बताइदिनु न।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ होइन त?
हजुर।
कृष्णजी, म के एक दुईवटा कुराहरू सोध्न गइरहेको छु तपाईँलाई है।
हजुर।
तपाईँलाई अहिलेदेखि नै म दुई तिनवटा क्षेत्रहरूमा, चार पाँचवटा क्षेत्रहरूमा जाउँ जस्तो लागिरहेको छैन?
हजुर।
लागिरहेको छ। तपाईँलाई राजनीति क्षेत्र, राजनीतितिर पनि राजनीति गरौँ पनि लागिरहेको छ?
त्यस्तो चाहिँ लागेको छैन।
त्यस्तो लागेको छैन। तर म केही गरेँ भने दुई तिनवटा क्षेत्रमै जाउँ, एउटा कामले हुँदैन, दुई तिनवटा कामहरू गरौँ भन्ने मनमा त्यस्तो कुराहरूको आइरहेको छ, फिलिङ्स आइरहेको छ?
हजुर आइरहेको छ।
आइरहेको छ। ठिक छ, तपाईँको जिज्ञासा हामीले सुनिसकेको छौँ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हजुर।
कृष्णजी हुनुहुन्थ्यो काभ्रेबाट। कहिलेकाहीँ हामीले चाहिँ सोध्नुपर्ने जरुरी हुन्छ, किनभने यो रिसर्च हो, जे पाइ त्यही बोलेर हुँदैन। त्यस कारणले गर्दाखेरि रिसर्चले गर्दाखेरि उहाँको फल ग्रहण गर्न गइरहेको छु। उहाँको मेन क्वेसनहरू चाहिँ एजुकेसन लाइन र वैदेशिक यात्रासँग थियो। कहिलेकाहीँ चाहिँ के हुन्छ भने कुन क्वेसन सोध्ने, के क्वेसन भन्ने भन्ने कुरा आफूलाई पनि थाहा हुँदैन। हतार हतारमा फोनको समय कल सानो भएको कारणले गर्दाखेरि मान्छेले चाहिँ सबै कुराहरू सोध्न गइरहेको हुँदैन। त्यस कारणले हामीले सोध्नुपर्ने जरुरी देखेको हुन्छ। उहाँको लग्न चाहिँ नि मेष लग्न, लग्नेश मङ्गल आफ्नो स्थानबाट दोस्रो स्थानमा विराजमान भएको छन्। लग्नेश मङ्गल आफ्नो स्थानबाट दोस्रो स्थानमा विराजमान छ भने दोस्रो स्थानको स्वामी शुक्र लग्नमा विराजमान भएको छन्। स्थान परिवर्तन विपरीत राजयोग बनेको छ। लग्नमा बसेको सूर्य उच्चको बसेको छ, बुध त्यहीँ विराजमान छन्। सूर्य बुध, बुध आदित्य राजयोग पनि बनाएको छ। बृहस्पति पनि त्यहीँ विराजमान छन्, नीचको शनि पनि त्यहीँ विराजमान छन्, शुक्र पनि त्यहीँ विराजमान छन्। लग्नमा पाँचवटा ग्रह गएर विराजमान भएको छ। त्यस कारणले नै मैले उहाँलाई क्वेसन चाहिँ सोध्नु पनि बाध्य भएको थियो। एउटा कुरा के छ भने नीचको शनि छ, नीचभङ्ग राजयोग बनाएको छ। तपाईँलाई आउने जीवन, आउने समय अनुकूल बनाउनको लागि, आफ्नो कुरातिर लग्नको लागि तपाईँले चाहिँ शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुभयो भने शनिको लागि सधैँ तपाईँले शनिबार मात्र होइन, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार प्रत्येक दिन रिचार्ज गर्नुपर्ने जरुरी देखिन्छ। तपाईँले 108 चोटि शनिको बीज मन्त्र जप पाठ गर्नु पनि योग देखिन्छ। यो योग तपाईँले प्रत्येक दिन रिचार्ज गर्नुपर्ने हुन्छ। यसको लागि तपस्या गर्नुपर्ने हुन्छ। कृष्णजी, तपाईँले गर्नुभयो भने तपाईँले सोचेको जस्तो जिन्दगी बन्न सक्छ। ज्योतिष शास्त्रमा के छ भने यो ग्रहहरूले आफ्नो खेल खेल्ने आफ्नो ठाउँमा छँदैछ। मान्छेलाई आफ्नो अनुकूल जीवन भयो भने प्रत्येक कुराहरूको प्लानेटहरू मिलेर गयो भन्ने चाहिँ हाम्रो मनमा सोच छ। आफूले मनले भनेको र खाएको जस्तो अगाडि बढिदियो भने हाम्रो जीवन सुखी जीवन हुन्छ भन्ने हाम्रो मानसिकता छ, हाम्रो मान्यता पनि छ। त्यस कारणले गर्दाखेरि यो आफ्नो ग्रहहरूलाई आफ्नो वशमा लिनको लागि, ग्रहहरू आफ्नो अनुकूल हेराउनको लागि तपस्या गर्नुपर्ने जरुरी देखिन्छ। यत्तिकै हुँदैन, यत्तिकै यो हुन्छ त्यो हुन्छ हुँदैन। त्यस कारणले गर्दाखेरि यो तपस्या हो। यो तपस्या गरेर अगाडि गएर बढ्नुभयो भने, साधक हुनुभयो भने तपाईँले भनेको जस्तो तपाईँको उज्जवल भविष्य, तपाईँले अनुकूल, तपाईँले सोचेको जस्तो जीवन चलाउने योग तपाईँको कुण्डलीमा परेको छ। त्यस कारणले यो योग परेको कारणले गर्दाखेरि आउने दिन, आउने समयलाई त यो अनुकूल बनाउनु भयो भने आउने समय राम्रो भएर जानेछ। यसै सँगसँगै तपाईँले नागपञ्चमीको दिन विशेष गरी तपाईँले चाहिँ नि नागपञ्चमीको दिन तपाईँले विशेष गरी चाहिँ तपाईँले चाहिँ खास गरी त्यस दिन चाहिँ नागपञ्चमीको दिन नागलाई चाहिँ तपाईँले चाहिँ दुध अर्पण गर्नुभयो भने, त्यस दिन शुद्ध भोजन गर्नुभयो भने, आफूभन्दा कम उमेरको व्यक्तिहरूलाई तपाईँले चाहिँ नि दक्षिणा दिनुभयो भने, राम्रो काम त्यस दिन गरेर हिँड्नुभयो भने आउने जीवन सम्पूर्ण कुराहरू यहाँको राम्रो भएर जाने देखिन्छ। अहिले केतुको महादशा चलिरहेछ। केतु गएर कर्मस्थानमा विराजमान भएको छ। केतु गएर कर्मस्थानमा विराजमान भएको छन्। केतुको दशा सिद्धिने बित्तिकै तपाईँको जीवनमा जुन शुक्रको दशा आउँछन्, त्यो शुक्रको दशाले तपाईँको जीवनमा जुन 20 वर्ष विंशोत्तरी महादशा तपाईँको 20 वर्ष जुन हाम्रो शरीरमा पनि सबभन्दा धेरै इफेक्ट गर्ने भनेकै शुक्रले हो। 17% हाम्रो शरीरमा यो शुक्र भेनस भन्ने प्लानेटको एनर्जी भाइब हुन्छ। यस टाइममा तपाईँले आफूले चाहेको जस्तो कुनै पनि क्षेत्रमा अगाडि बढेर हिँड्न सक्नुहुन्छ। यस अनुसार तपाईँले गर्नुभयो भने आउने समय यहाँको सम्पूर्ण आफ्नो बसमा भएर जाने चाहिँ देखिन्छ। यहाँको राशि चाहिँ मीन राशि, मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार यहाँको लागि चाहिँ आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र कृष्णजी, काभ्रे जिल्लादेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान पक्कै पनि खोज्न सक्नुहुन्छ। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। अब पालो भएको छ टिप्स अफ the डेको। के रहेको छ आज हाम्रो टिप्स?
धन्यवाद रोजिनाजी। सधैँ झैँ टिप्स अफ the day आज पनि हामीले लिएर आएको छौँ। वास्तुसँगको वास्तुको कुराहरू चलाइरहेको छु मैले अहिले। यो मन्थभरि वास्तुकै कुराहरू चलाउने मेरो सोच रहेको छ। रिसर्चमा धेरै कुराहरू वास्तुसँग कनेक्टेड कुराहरू हामीले दिनदिनै देख्ने गरिरहेको छौँ। आज विशेष गरी शङ्ख फुक्ने कुराको लागि के छ कनेक्टेड यो शङ्ख फुक्ने कुराहरू। शङ्ख फुके भने घरमा बिहान र बेलुका, बिहान पूजाको टाइम, बेलुका आरतीको टाइममा शङ्ख फुक्नाले के कस्तो हुन्छ वास्तुमा के कस्तो इफेक्ट हुन्छ, यही कुरामा हामी चर्चा चाहिँ गर्नेछौँ। आजको टिप्स अफ the डेमा प्रमुख कुरा यसैलाई राखेको छु, नोट डाउन चाहिँ गर्नुहोला। शङ्ख फुक्ने बानी हामीले गर्नुपर्ने जरुरी देखिन्छ। शङ्ख फुक्ने बानी हामीले बिहान पूजाको समयमा र बेलुका आरतीको समयमा शङ्ख फुके भने यसबाट जति पनि नकारात्मक रेहरू जुन आइरहेका छन्, किनभने इस्ट वेस्ट नर्थ साउथ, ईशान कोण, आग्नेय कोण, नैऋत्य कोण, वायव्य कोण र ब्रह्म, कुनै पनि कोणबाट कुनै पनि घरमा बिग्रिएको चिजहरू छ, कुनै पनि भाइब्रेसनहरू भइरहेको छ, जस्तो हामी कुनै पनि कुराहरू बोल्छौँ, शुद्ध बोलिरहेको छु कि छुइनँ, हामीले अपशब्दहरू बोलिरहेको छु होला, ध्वनिमा अपशब्द कुराहरू आइरहेको छ, दिनमा हामीले धेरै कुराहरू अपशब्दहरू बोल्ने गर्छु, हेर्ने गर्छु, सुन्ने गर्छु। यस्ता कुराहरूको जुन पनि भाइब्रेसन छ यो हाम्रो घरमा सीमित भएर यो इन्भाइरोमेन्टमा, ब्रह्माण्डमा गइरहेको हुन्छ र पञ्चतत्व, बडीको पञ्चतत्व र यसको पञ्चतत्व मिल्न गइरहेको हुँदैन। त्यस कारणले गर्दाखेरि शङ्खको ध्वनिमा यति पावर छ, जति पनि नेगेटिभ भाइब्रेसनहरू जति पनि छन्, नेगेटिभ ध्वनिहरू जति पनि छन्, यिन सबै नेगेटिभ ध्वनिलाई पोजिटिभ ध्वनिमा लिएर जाने योग छ नि यो शङ्ख बजायो भने, शङ्ख हामीले बजाउने बानी राख्यो भने यो नेगेटिभलाई पोजिटिभ एनर्जीमा चेन्ज गर्ने हामी सक्छौँ। त्यस कारणले वास्तुबाट कुनै पनि ध्वनि घरमा यदि हामी म्युजिक कुनै पनि सुन्छौँ, ठुलो धुनमा सुन्छौँ, बिहान उठ्ने बित्तिकै कतिपयको त म्युजिक सुन्ने बानी हुन्छ, कुनै पनि म्युजिक हामी सुनिदिन्छौँ, बिहान उठ्ने बित्तिकै हामीले धर्मको म्युजिक सुन्यो भने, मेडिटेसनको म्युजिकहरू सुन्यो भने, इन्स्ट्रुमेन्टल म्युजिकहरू राम्रो ध्वनिको सुन्यो भने पक्कै पनि हाम्रो दिन चाहिँ राम्रो जाने चाहिँ योग चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि घरमा यदि कलह छ, बाजाबाज हुन्छ श्रीमान श्रीमती बिच, घरमा एकदमै नराम्रो कलह छ, नराम्रो नराम्रो अपशब्दहरू बोल्ने बानी छ, यी कुराहरूको एनर्जी त पक्कै पनि घरमा भइरहेको हुन्छ नि। त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण कुराको एनर्जीलाई कन्भर्ट, यसको सम्पूर्ण कुराको एनर्जीलाई राम्रो गर्नको लागि हामीले शङ्ख बजाउनु पनि जरुरी हुन्छ। यसको लागि बिहान पूजाको समय र बेलुका आरतीको समयमा हामीले शङ्ख बजायो भने यसको सम्पूर्ण negative energy convert into positive energy हुन्छ। हजुर, यही रह्यो मेरो आजको टिप्स अफ the day. धन्यवाद।
पक्कै पनि दर्शक महानुभावहरू, कार्यक्रममा अवधिभर साथ दिनुहुने तमाम तमाम दर्शक महानुभावहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। फोन गर्न निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराश नहुनुहोस्। आगामी दिनहरूमा यसरी नै कोसिस गर्न सक्नेछ। यदि एस्ट्रोराजलाई डाइरेक्ट रूपमा भेट्न चाहनुहुन्छ, अफिसियल नम्बर रहेको छ 9851234549, भेटेर आफ्नो समस्याको समाधान खोज्न सक्नेछ। भोलि यही समय यही बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण युनिट लगायत म रोजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।